अढाई अक्षरको एउटा शब्द छ प्रेम, जो सृष्टि संरचनाका यावत पक्षहरूमा लागू हुन्छ र प्रेम बिना कुनै कुरा सम्भव छैन भनिन्छ। अझ युवा युवती अर्थात् विपरीत लिङ्गी बीचको प्रेम संसारकै अद्भुत प्रेम मानिन्छ। त्यसैले त प्रेममा सफल हुनेहरू जीवनमा सफल भएका छन् र असफल हुनेहरू असफल भएका छन्। मानिसलाई सडकबाट महलमा पुर्याउने पनि प्रेम नै हो, अनि महलबाट सडकमा पुर्याउने र दरबारबाट जङ्गलमा पनि प्रेमले नै पुर्याउँछ। त्यस्तै जीवनलीला समाप्त पार्नेदेखि अपराधी बनाउने काम पनि प्रेमले नै गर्दछ। अनि प्रेममा धोका पाएपछि भौतारिँदै सडकका गल्ली गल्ली चहार्ने पनि प्रेमले नै बनाउँछ। यहाँ चर्चा गर्न लागेको एउटा यस्तै प्रेमीको हो जो प्रेममा असफल भए र पागल भए। 58 वर्षीय मनोहर केसी यसका ज्वलन्त उदाहरण हुन्। केसी त्यति बेला सडक विभागको नायब सुब्बा हुनुहुन्थ्यो, तर अहिले उहाँ सडकमा हुनुहुन्छ। तर जागिरका लागि नभएर प्रेममा भोगेको असफलताको पीडा थाम्न नसकेर मनोरोगीका रूपमा। उहाँको एक युवतीसँग गहिरो प्रेम थियो। त्यही प्रेम बिछोडिँदा जीवनयात्रा नकारात्मक भएर बदलियो। घटना यस्तो थियो। धादिङमा सडक विभागको नायब सुब्बा भएर काम गर्नुभएको थियो प्रेमले। प्रेममा बिछोडिँदा मनोरोगी हुनुभयो। त्यसपछि झन्डै 25-30 वर्षदेखि सडकमै बास भयो। काठमाडौँ महानगरपालिका 5 का वडाध्यक्ष रमेश ढुङ्गेल बताउनुहुन्छ। हाँडीगाउँ आसपास सडकमा एउटा हातले पाइन्ट समाउने र अर्को हातले 5 रुपैयाँ माग्ने उहाँको दैनिकी थियो। बेला बेलामा सडकको कागज टिपेर गोजी भर्ने, कसैले 5 रुपैयाँ दिएपछि दोकान कुदिहाल्ने। स्थानीयका अनुसार पछिल्लो समय उहाँ बढी मदिराको लतमा हुनुहुन्थ्यो। विगतमा परिवारले उपचार प्रयास पनि गरेको थियो। न त सफल हुन सक्यो, न परिवारमै अडेर बस्न सक्नुभयो। केसी आमा हुँदासम्म उहाँ केही समय घरमा पनि बस्ने गर्नुहुन्थ्यो। आमाको शेषपछि भने उहाँको बास सडकमै हुने गरेको छ। एकपटक सडकमा घुम्दा घुम्दै हराउनु भयो। त्यही बेला सवारी दुर्घटनामा परेर एक व्यक्तिको शव ठ्याक्कै केसीको अनुहारसँग मिल्यो। परिवारले आफ्नै मान्छे भनेर 10 दिनको क्रिया समेत गरे। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा शवको पहिचान गर्न उहाँ पनि जानुभएको थियो, अर्थात् वडाध्यक्ष डङ्गोल। केसीले प्रवीणता प्रमाणपत्र तह पास गर्नुभएको थियो। धादिङमा उहाँ जागिरमा छँदा मानसिक समस्या आएको स्थानीय बताउँछन्। किन यस्तो हुन्छ त? मनोविद डाक्टर नरेन्द्र सिंह ठगुन्ना भन्नुहुन्छ, प्रेम या कुनै पनि विषयबाट आघात भएका व्यक्तिमा डिप्रेसन देखिन सक्छ। जीवनप्रति नैराश्यता तथा एक्लोपन हुने हुन्छ। बेलैमा सही व्यवस्थापन गर्न नसकिए मानसिक समस्या पनि हुन्छ। मनोविमर्श सेवा र साइकोथेरापीका माध्यमबाट उपचार गर्नुपर्छ। त्यस्ता व्यक्तिले आत्महत्या समेत गर्न सक्ने उहाँ बताउनुहुन्छ। विगतमा केसीको समस्या कसरी समाधान गर्ने भन्ने कुनै उपाय थिएन। आफ्नै ठाउँको मान्छे सडकमा विक्षिप्त भएर हिँड्दा चिन्ता लाग्थ्यो। काठमाडौँ महानगरले मानव सेवा आश्रमसँग सहकार्य गरेकाले उहाँलाई राख्ने ठाउँको चिन्ता भएन। त्यसैले वडाध्यक्ष र वडा सदस्य मिलेर उद्धार गरी उहाँलाई आश्रममा पुर्याउन सफल भए। केही दिन अघि हाँडीगाउँ स्थित कृष्ण मन्दिर नजिकै देखिनुभयो उहाँ। काठमाडौँ महानगरपालिका 5 का अध्यक्ष डङ्गोल, वडा सदस्य मिना सिंह प्रजापति र उत्तम शर्माले उद्धार गरी आश्रम पुर्याउनु भएको थियो। उहाँको आमा बुबा हुनुहुन्न। वडा सदस्य प्रजापति एउटै वडा निवासी, उहाँ आफूले देखेदेखि नै सडकमा रहेको बताउनुहुन्छ। सुरुमा त्यति ठूलो मानसिक समस्या थिएन। समय बित्दै जाँदा गम्भीर मानसिक समस्यामा पुग्नुभएको उहाँले बताउनुभयो। आश्रममा पुगेपछि केसीमा केही सकारात्मक परिवर्तन देखिन थालेको छ। कुनै कुराले असर पार्दा तत्काल मनोविमर्श सेवा र प्रेम नपाएको मानिस मनोरोगी हुन पुग्छन्। उनीहरूको अन्तिम स्थान भनेको सडक नै हुन पुग्छ, आश्रमका प्रदेश संयोजक सुमन बर्तौलाले भन्नुभयो। त्यसैले अरूले हेला गरेर फ्याँकिएका मान्छेलाई माया दिनु आश्रमको लक्ष्य भएको उहाँ बताउनुहुन्छ। बर्तौलाका अनुसार कतिपय व्यक्ति माया र प्रेमले परिवर्तन हुन्छन् भने कतिपयलाई दीर्घकालीन औषधि सेवनको खाँचो हुन्छ। चिकित्सकको राय अनुसार अवस्था हेरेर मनोरोगीको उपचार गर्ने गरिएको छ। ठिक भएर घर पहिचान भएकालाई परिवारसँग मिलन समेत गराइन्छ। पारिवारिक हिंसा, आपसी बेमेल, श्रीमानको हेला, श्रीमतीको हेला, परिवारको व्यवस्था, असफल प्रेम जस्ता कारणले मानिस मानसिक रोगी भएर सडकमा पुग्ने गरेका छन्। यस्ता समस्या कुनै व्यक्तिको मात्रै होइन, प्रायःसो धेरैले देख्ने गर्दछौँ। विशेष गरेर प्रेममा असफल वा पारिवारिक विखण्डन, विचलन मानिसलाई मानसिक रोगी बनाउने धेरै कारणहरू हुन्। मनोहर केसीको यो सन्दर्भ केवल जनचेतनाका लागि तयार पारिएको हो। उहाँ जस्ता अरू धेरै व्यक्ति सडकमा त्यसै गरी भौतारिरहेका हुन सक्छन्। उनीहरूलाई पनि समयमै उद्धार गरी सम्बन्धित निकायमा पुर्याउन सके एउटा जीवन निष्क्रिय निर्जीव हुनुको साटो सक्रिय र सजीव बन्ने थियो। यहाँलाई के लाग्छ?
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.